राजाले नेपाली र प्रजाहरूले चाहिँ असाध्यै माया गर्छन् भन्ने मलाई त्यो नै भावना अझै पनि छ, अहिले पनि त्यही हो। वास्तवमा नेपालीलाई कोही माया गर्ने कोही छ भने राजपरिवारै हो, नत्र त यो राजा अहिले जस्तो नेताहरू जस्तो भए त आफै मात्र कुम्लाएर बसेर सबै गरिहाल्थ्यो नि त। स्विस ब्याङ्कमा यति छ उति छ दुनियाँ भनिरहेको छ नि त अहिले पनि पम्फा देवीको यति खै त देखाएको त, देखाउनु पऱ्यो नि त। राजा त यही छ नि त, अहिले राजा झन् झन् लोकप्रिय भएर बसिरहेछ। त्यस कारण मैले आफ्नो राजपरिवारहरूसँग नजिक बस्दाखेरि चाहिँ मैले आफ्नो गार्जियनसिप पाउँथेँ कि, त्यो ममता पाउँथेँ। मलाई झन् त्यो चाहिँ ढाडसकै एकदम राजा तारिफ गर्दै चाहिँ एकदम दङ्ग पर्ने त्यो हुन्थ्यो, त्यो अझै पनि छ।
मैले सुनेको त्यो किस्सा चाहिँ म भन्छु, मैले पनि सुनेको, अब त्यो सत्य हो कि होइन सन्तोष अङ्कलले भन्छिन्छ। सो के भयो अरे भने दरबारमा चाहिँ अब यो शुक्रबार चाहिँ साँझ चाहिँ आज कलाकारहरूको प्रस्तुति हेर्ने, त्यसमा चाहिँ नारायण गोपाल सर र सन्तोष सरको आएछ। सन्तोष सरले कमेडी गर्ने, नारायण गोपाल सरले गीत गाउने भन्ने कुरो भएछ। दुईजनाको एकदम जोडी एकदमै हिट थियो अरे त्यो बेलामा, देश विदेश सँगसँगै जाने भन्ने सुने मैले होइन। अनि 6 बजेको लागि चाहिँ के अरे राज संस्थाबाट आदेश भयो, तर त्यो विभिन्न लेयरले बोलाउँदा बोलाउँदा उहाँहरूलाई 3 बजे बोलाइदियो अरे क्या। अनि 3 बजे पुगिसकेपछि चाहिँ नारायण गोपाल सरले चाहिँ अब के गर्नु त, अब 1-1.5 घन्टा अझै बाँकी छ, खाँदै बसौँ भन्ने टाइपले अनि खान थाल्नुभयो अरे। 5 बज्यो नि त, अब सो सुरु हुँदैन। नारायण गोपाल सर पनि सन्तोष सर जस्तै हाँकी रे क्या त्यो बेला, बबाले हाँकी मान्छे अरे होइन। अनि त्यसपछि सन्तोष सरलाई ए सन्तोष उठा भनेर, अनि नारायण गोपाल र सन्तोष पन्त आएको थियो, 3 घन्टा बसेर रक्सी खाएर गयो भनिदिनु है तिम्रो राजालाई भनेर हिँडिदिनु भयो अरे।
बलमा नै अरे।
अनि सन्तोष अङ्कलले पछाडि गोली त हान्दैन नि त्यो चाहिँ हामीले सुनेको यो सत्य हो कि होइन थाहा भएन।
अँ
नारायण दाईको चाहिँ रियल होला, सन्तोष दाई त्यसमा हुनुहुन्न होला मेरो विचारमा।
ए एकजना यसो
नारायण दाईको चाहिँ हो, नारायण दाईको त बसेर त्यही अब जान्छु भनेर
हो, नारायण दाईको हो।
हक्की स्वभावको हुनुहुन्थ्यो होला है नारायण सर।
न अब कहाँ आफ्नै उहाँको पनि आफूले उहाँले आफ्नो कलाकारितालाई उहाँले कहिले पनि अन्याय गर्नु भएन।
हकी नि
उहाँमा जुन आफ्नो पन थियो, मन पऱ्यो भने मन पराउनु, मन नपरायो भने मन नपराउने भन्ने कुरा उहाँ चाहिँ हाकी नै भन्नुहुन्थ्यो कि। त्यो चाहिँ नारायण दाईको अब हामी धेरै पहिला चाहिँ अब त्यो वीरपाडा फिरपाडा यताउति यो दार्जिलिङ साइड कार्यक्रममा चाहिँ नारायण दाईले जिन्दगीमा पहिलो तारिक कुनै कलाकारलाई घरमा बोलाउन गएको भने मेरै घरमा हो कि। मेरो बालाजुमा चाहिँ आएर चाहिँ मोटरसाइकलमा आएर मेरो त्यो बेला मैले नयाँ बजार घर छोडेर त्यहाँ घर यहाँ धापासीमा घर बनाउनु लाग्थ्यो। केही समयलाई म चाहिँ डेढामा बसेको थिएँ। अनि त्यो बेलामा आएर एउटा मान्छे मोटरसाइकलमा आयो, यसो जुङ्गे जुङ्गे थियो। मेरो श्रीमतीले देखाए पनि थियो त्यति बेलामा, पछि पनि टेलिभिजनमा आएर देखाएको नत्र को को एउटा मान्छे आयो मोटरसाइकलमा आएर सन्तोष खै त्यो भनेर एकै धम्काएर पऱ्यो। सबैले सन्तोष दाई सन्तोष भाइ यसो भन्ने कुरामा को को एउटा मान्छे आएर चाहिँ को हो सन्तोष खै भन्यो। म त हुनु न बाहिर जानुभएको छ भने नारायण आउनु भएको थियो है, जा भेट्नु जा भन्नु है, है तिमी को? म उहाँको श्रीमती है बुहारी ल भनेर।
टटर मटर एकदम थियो नि नारायण दाईको।
अँ, अँ।
गीतमा नआउने फेरि उहाँको है, गीतमा नआउने
कहीँसम्म डिस्टिङली सुन्यो भने कहीँ कहीँ आउँछ, तर उहाँको त्यो।
फेरि यो।